अनि घरबाट दिन्छन् दिँदैनन्। अनि मैले त्यही ड्रइङ गर्दैछु। अनि दिनु त अब पक्कै दिन्छन् होइन। अब म जस्ताको तस्तै अब फेरि गरिदिने सम्झाउने नै हो होइन। म त अब कति दिनभित्रमा कस्तोमा लगाउँ।
मेन अब हाम्रो चाहिँ यो अब ढोक यो चाहिँ अब हाम्रो निस्किने अब छिर्ने निस्किने ठाउँमा हामी चाहिँ अब यो मेन यो हाम्रो यो मेन भयो। अनि हामीले अब मेन हामीले यति चाहिँ अब खनेको हुन्छौँ। हामीले लगभग लगभग पनि 5-6।
So welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि अचेल त तपाईँहरूसँग त हल्का अहिले त मैले मिलाएर भिडियो लाउनै पाएको छुइनँ युट्युबमा चाहिँ है। अलिक अब कन्टेन्ट के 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 है अलिक मजाले भ्याएकै छुइनँ लाउनुलाई चाहिँ। अनि मैले त यति सोचेँ है, हाम्रो चाहिँ अब भएको होइन भएको बारीहरू अब यता जम्मैहरू मकै भयो है, यताहरू यिनीहरू मकै र जम्मै खाली छैन नि त, जम्मै भरिसक्यो। अब जम्मै अब बाली नै बालीमा अब फलहरू छ होइन। अनि हाम्रो त यति एउटा ठाउँ छ क्या सानो, यति यो ठाउँमा चाहिँ मैले के बनाउने सोचेँ भने यहाँ होइन थोरै एउटा यहाँ अब कन्टेन्ट त खोज्नु पऱ्यो नि त। अनि यहाँ चाहिँ मैले चाहिँ अब सानो एउटा क्लिप लेख्दाखेरि चाहिँ यहाँ क्लिप लेख्दाखेरि यहाँ चाहिँ मैले चाहिँ एउटा चाहिँ के भन्छ सिक्रेट रुम घर, यहाँ अब खुर्सानीहरू रोपेको थिएँ नि त, यहाँ खुर्सानीहरू प्याजहरू रोपेको थियो, लसुनहरू रोपेको थियो यति मात्रै। अनि यति नै हो हाम्रो खाली भनेको त जग्गा। अनि यहाँ त मैले बनाउने अब सोचमा छु है। भर्खरै अब मैले उताहरू लेख्दैछु, भर्खरै अब कस्तो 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 खाले बनाउने भनेर भर्खर ड्रइङ गर्दैछु है। अनि केही दिनमा आउँछ। अनि यहाँ अब पहिले अब यहाँ घर फ्यामिलीहरूसँग सल्लाह गर्नु पऱ्यो, यत्रो अब खन्नुपर्छ होइन। एक मान्छे अब झन्डै झन्डै त्यति खन्दा पनि त सल्लाह गर्नु पऱ्यो है। अब यो बारीमा खनौँ नखनौँ भनेर अब अलिकति सल्लाह त गर्नु पऱ्यो नि त। अनि घरबाट दिन्छन् दिँदैनन्। अनि मैले त्यही ड्रइङ गर्दैछु। अनि दिनु त अब पक्कै दिन्छन् होइन। अब म जस्ताको तस्तै अब फेरि गरिदिने सम्झाउने नै हो होइन। म त अब कति दिनभित्रमा कस्तोमा लगाउँछु भने त अब 5-6 दिनमा चाहिँ आइपुग्छ होला। अब भर्खरै अब मिलाउनु पऱ्यो नि त क्लिपहरू जम्मै अब यस्तै छ। अनि यहाँ चाहिँ यहाँ साइडमा चाहिँ अदुवा रोपेको छ। अनि यसमा चाहिँ एकदमसँगले यो बारी चाहिँ हाम्रो चाहिँ अहिले यहाँ ड्रोइङ छ। यो ड्रोइङमा चाहिँ हाम्रो चाहिँ ड्रोइङ अनुसार चाहिँ हाम्रो सिक्रेट रुम बन्छ। यो अब हेर्दा तपाईँलाई अब खेला चाहिँ अब जिस्के जस्तै लाग्छ होला, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ मैले धेरै मिहिनेत लाएर बनाएको छु। यो चाहिँ हाम्रो अब मेन अब हाम्रो चाहिँ यो अब ढोक यो चाहिँ अब हाम्रो निस्किने अब छिर्ने निस्किने ठाउँमा हामी चाहिँ अब यो मेन यो हाम्रो यो मेन भयो। अनि हामीले अब मेन हामीले यति चाहिँ अब खनेको हुन्छौँ। हामीले लगभग लगभग पनि 5-6 फुट खनेको हुन्छौँ, 6 फुट 6-7 फुट खनेको हुन्छौँ। 6-7 फुटमा खनेको ठाउँमा हामीले यति चाहिँ तिरपलले ढाकेर चाहिँ माटोले पुर्नुपर्ने हुन्छ र यहाँ चाहिँ एउटा सानो ढोका राख्नुपर्ने हुन्छ, निस्किने ठाउँ यो हो। अनि हाम्रो चाहिँ अब यहाँ तपाईँहरूको अब होइन ब्यागहरू अब राख्ने सामानहरू यहाँ बस्छ। अनि यहाँ पनि अब होइन तपाईँलाई चाहिने कुराहरू अब होइन अब खानेकुराहरू अब बनाउँदा यहाँ भयो। अनि हाम्रो अब यहाँनिर चाहिँ हामी चाहिँ अब यहाँनिर चाहिँ सुतिन्छ होइन। यहाँनिर चाहिँ अब हाम्रो खाट बस्छ। हाम्रो यहाँनिर खाट बस्यो भने चाहिँ हाम्रो चुल्हाहरू पनि यहीँनिर छ, यहाँनिर एट्याच गरेको छौँ चुल्हा चाहिँ। चुल्हा यहाँनिर बस्यो भने हाम्रो चाहिँ अब बिजुली तार चाहिँ यहाँबाट अब होइन बिजुली तार चाहिँ यहाँबाट आउँछ। बिजुली तार यहाँबाट आएपछि यहाँ बोल बस्छ र यहाँदेखि अब साइड साइडमा अब उताहरू हुन्छ, डिजाइनहरू हुन्छ। र अनि यहाँदेखि चाहिँ अब हल्का हाम्रो अब हल्का हावा खानु पनि चाहियो नि त। अब यहाँदेखि चाहिँ अनि यहाँदेखि थोरै अब काटेर चाहिँ अनि चुल्हाको चाहिँ अब धुवा निक्लिने ठाउँ त साइडबाट बनाउनु पर्ने हुन्छ। र त्यो चाहिँ अब कहिलेसम्म बनाइसकिन्छ होइन। हाम्रो अब यति ठाउँमा चाहिँ अब म बस्नु पऱ्यो र यति ठाउँमा चाहिँ यति गर्नु पऱ्यो। अनि त्यसको साथ है यो चाहिँ अब झन् हाम्रो इम्पोर्टेन्ट भइहाल्यो। अब यो भनेपछि अनि यो तपाईँहरूले यो चाहिँ किन गरेको भनेपछि चाहिँ यो चाहिँ अब हामीले केही अब सामानहरू राख्ने ठाउँ, अब केही गर्ने ठाउँ होइन, अब अलिअलि सेपहरू बनाउनु पऱ्यो नि त। अनि हाम्रो अब यहाँ भर्याङ पनि बन्छ, लगभग पनि भर्याङ यत्तिको मिटरमा हुन्छ होला भर्याङ। यो चाहिँ यसो मैले एड्रेस गरेको अर्को राम्रो ड्रइङ छ। यो चाहिँ अब भर्याङ बस्छ, यो भर्याङ बस्छ भने अब यत्तिकोमा यहाँ भर्याङ बस्छ भने अब यत्तिकोमा खासमा चाहिँ त यत्तिकोमा हुन्छ भर्याङ होइन, यहाँ हुन्छ भर्याङ। यहाँ भएपछि यहाँ भयो भने हामी यहाँ एडजस्ट गरेर यहाँ बस्न सक्छौँ नि त। अनि त्यही भएर मैले त अब यो ढोकाको अनुसारले चाहिँ यहाँ बनाएको छु। अनि के हुन्छ है,
ल अब यति नै हो। अब त्यही भिडियो हेर्नलाई चाहिँ अब सब्सक्राइब हानिराख्नु पऱ्यो तपाईँहरूले चाहिँ। अनि यो चाहिँ अब मैले यत्तिकै अब गर्न तपाईँहरूलाई देखाउनको लागि गरिदिएको, यो चाहिँ तपाईँहरूलाई बुझाउनको लागि हो। ल
अब यो ड्रोइङ अनुसार चाहिँ अब बन्छ हाम्रो चाहिँ यहाँ होइन। अब सिक्रेट रुम ड्रोइङ अनुसार बन्छ। यहाँ अब कतिको हुन्छ, अब 5 फिट कतिमा अब यति कति हुन्छ, ड्रोइङ अनुसार बन्छ। अनि अब एक दुई दिन अझै म खतरा नै भिडियो बनाउने भनेर सोचिरहेको छु र अनि एक दुई दिन त भ्लग आउँदैन होला है। यसो अब मिनिङ भ्लगतिर चाहिँ आउँछ हो कि बा, त्यस्तै सोचिरहेको छु। यहाँ सुँगुरहरूलाई त यस्तो छ है, नयाँ ओछ्यान गजब। अब एक दुई दिनभित्रतिर चाहिँ आइपुग्छ होला सायद है। यहाँदेखि त उहाँ छ त्यो बारी चाहिँ भने कि अब त्यो एक दुई दिनभित्रमा आइपुग्छ होला। म चाहिँ यही बताउनलाई चाहिँ मिनिङ भ्लगमा धेरै लङ हुन्छ भनेर त्यही भएर मैले चाहिँ लङ भ्लगमै बनाएको थोरै बताइदिएको त्यही हो। अब कस्तो कस्तो भिडियो आउँछ हेर्दै जानु होला। ल बाई।